आज उहाँ बिरामी हुनुहुन्छ, उहाँको हालत यस्तो छ र उहाँलाई उद्धार गरिएको छ।
जुत्ता
यो ग्रिन हस्पिटल, ग्रिन सिटी हस्पिटलको अध्यक्ष लोकबहादुर सर पनि यहीँ भेटिनु हो। उहाँलाई म धन्यवाद दिन चाहन्छु, उद्धार गर्नुभएछ उहाँले। र म यो उहाँ बिरामी जसको अहिले स्वास्थ्य लाभ भइरहेको छ, उहाँले एकदमै अहिले तन्दुरुस्ती हासिल गर्दै अगाडि बढिरहनु भएको छ। म उहाँलाई यो दिन चाहन्छु। केही ल्याउन सकिएन बुवा, अब यति ल्याइयो। अब हामीले के मद्दत गर्नुपर्छ हाम्रो तर्फबाट?
यहाँ भएका सबैले खाने, सबैले सबैले छिटो सबैले पाइन्छ।
अनि यस्तो दानी उदार हुनुहुँदो रहेछ।
यहाँ भयो मामाले पनि हो।
अब पिएचडी बाबा, अब म पनि पिएचडी स्कलर हुँ।
बस्नु सर।
अब यहाँले कविता, सवाई, गीत के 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 भन्नको लागि पिएचडी गर्नुभएको छ।
बसेर बोल्नु।
अनि लोकबहादुर सर हजुर पनि बस्नु।
होइन, बिस्तारै त त्यहाँ नबसौँ, त्यहाँ त नबसौँ होला।
हजुर हजुर, कता यतै बस्दा ठिक होला।
उभिएर त्यसरी उभिनुहोस् न बरु, यता बिस्तारा बस्दैन।
यही ठिक छ, के यहाँ बस्नु
होइन ठिकै छ, यतै बस्नु, यतैबाट बातचित गरौँ।
अलि अब सुरुबाट गरौँ न त, अब यतिकै भयो।
सर पनि यता बस्नु।
माइक ल्याएर गरौँ कि?
अनि कस्तो छ अहिले?
राम्रो छ, राम्रो हुँदैछ, उहाँबाट राम्रै कल्याण भएछ मामाबाट।
राम्रो हुँदैछ, जय कल्याण भयो। कति वर्षको पुग्नुभयो?
म अहिले 65, 65, 11 सालको हो।
65। तर तगडै हुनुहुन्छ एकदम।
हजुर, यस्तै छ।
तपाईँको भिडियो मैले हेरिरहेको थिएँ।
हिजोबाट अलिअलि स्वास्थ्य ठिक छ, एकदम लुज पनि थिएँ, मेरो स्वास्थ्य खिन्न थियो।
हजुर हजुर।
हिजोबाट अलि बिसेक जस्तो छ, नुहाइवरी।
अनि अध्यक्षज्यूको तपाईँलाई केयर कस्तो छ यो हस्पिटलको?
होइन, उहाँको त अब राम्रो तरिकाले चलाउनु भएको छ, चलाइबस्नु छ।
हजुर, पहिलेदेखि चिनजान हो कि के हो?
मेरो मामा साक्षी, मेरो मामा हुनुहुन्छ, मेरो आमाको भाइ, भाइ नै दाइ, मेरो आमाको दाइ।
अनि अब मामा त तपाईँ जस्तो देखिनुहुन्छ यसो उमेर हेर्दा।
हजुर, मामा त देखियो।
अनि उहाँलाई चाहिँ कुन अवस्थामा उद्धार गरियो?
उहाँ त एकदम बिजोगै अवस्था थियो। उहाँको चाहिँ अवस्था भन्ने हो भने त धेरै नाजुक, क्रिटिकल।
हजुर
उहाँलाई स्किजोफ्रेनिया भन्ने रोग रहेछ।
हजुर
यो रोग चाहिँ उहाँले करिब मलाई लाग्छ 30देखि 34 वर्षको पिरियडमा उहाँले चाहिँ यति दुःख कष्ट पाउनु भएको छ।
हजुर
विशेष गरेर मैले उहाँलाई मेरो दिदीको घरमा जाँदा मैले रूपाकोटमा तलपट्टि भाषण गर्दै गर्दा देखेको थिएँ।
हजुर
आजभन्दा 35-36 वर्ष अगाडिको कुरा हो।
हजुर। त्यो बेलामा के पोलिटिक्समा हुनुहुन्थ्यो?
त्यस पछाडि पोलिटिक्स अलिअलि गर्न खोज्नुहुन्थ्यो उहाँले। उहाँको भाषण हाम्रा वरिष्ठ नेताहरूको भन्दा कम दमदार थिएन, उति राम्रो, एकदम राम्रो चाहिँ भाषण गर्नुहुन्थ्यो।
खराट थियो। हजुर।
र आज पनि उहाँले चाहिँ
अनि उहाँले औपचारिक शिक्षा चाहिँ कति लिनुभएको रहेछ?
अब मैले सुने अनुसारले क्याम्पस जोइन गर्नुभएको हो होइन। त्यस पछाडि उहाँले विभिन्न किसिमको चाहिँ व्यवसाय प्लस टू भन्नु पर्यो हजुर।
अहिलेको हिसाबले +2। हजुर।
र
अनि त्यो बेलाको सम्झना अहिलेको सम्झना कम्पेयर गर्नुहोस् त, कस्तो हुनुहुन्थ्यो त्यतिखेर, अहिले कस्तो अवस्थामा?
मैले त उहाँलाई त्यतिखेर देख्दाखेरि 28-30 वर्षको उमेरमा देखेको होइन।
हजुर
अब अहिले उहाँ चाहिँ अब 65-66 वर्ष पुग्नु भएको छ। उहाँलाई वास्तवमा भन्ने हो भने मैले एक दिन चाहिँ रिमाइन्ड गरेँ, यहाँ एकजना हाम्रो गुल्मीकै हरि गौतमजीको स्वर्गारोहण भएको थियो र पशुपतिमा उहाँलाई हामीले चाहिँ सद्गत गराउन गएको बेलामा त्यहाँ चाहिँ मैले विषय कताबाट चाहिँ कहाँ जोडियो, मलाई छसलङ्ग चाहिँ याद आयो, उहाँको फेस मात्रै याद आयो तर नाम चाहिँ मलाई याद थिएन।
हजुर
त्यतिखेर उहाँलाई चाहिँ त्यति पपुलर पनि हुनुहुन्थेन।
हजुर।
त्यो पपुलर नहुँदाखेरि मैले चाहिँ सोचेँ उहाँ चाहिँ कहाँ हुनुहुन्छ होला भनेर मैले चाहिँ आर्यघाटमा सोद्धा अनि सबैले भने उहाँ रोमाकान्त भण्डारी, उहाँ चाहिँ अहिले गुल्मीमै हुनुहुन्छ, रूपाकोटमै हुनुहुन्छ,
ए उहाँको नाम चाहिँ रमकान्त भण्डारी।
रोमाकान्त भण्डारी उहीँ हुनुहुन्छ भन्ने खालको कुरा आयो।
हजुर।
अनि मैले चाहिँ उहाँलाई चाहिँ ल्याउन पाएर ग्रिन सिटीमा ट्रिटमेन्ट गर्न पायो भनेदेखि उहाँको चाहिँ स्वास्थ्य ठिक हुन्थ्यो भनेर मैले त्यति मात्रै के भनेको थिएँ। त्यसको 4 दिन पछाडि फेसबुकमा चाहिँ एउटा चाहिँ भिडियो आयो हो।
टेलिप्याथी जस्तो भयो सर।
त्यो भिडियो आइसकेपछि भुवन भूषाल, गुल्मीकै छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 लुम्सामा बस्ने भुवन भूषाल, मेरो साथीको छोरा पनि हो भुवन भूषाल, उनले चाहिँ एउटा भिडियो राखेका रहेछन्। त्यो भिडियो मैले हेरेपछि मैले चाहिँ त्यहाँनिर एउटा कमेन्ट लेखिदिएँ। त्यो कमेन्ट लेखिसकेपछि उहाँलाई मैले धेरै वर्ष अगाडिबाट चिन्छु, यदि उहाँलाई चाहिँ ग्रिन सिटी हस्पिटलसम्म ल्याउन सकिन्छ भने ल्याउने प्रयास गर्नु पर्यो। उहाँबाट यहाँ आउने बस्ने खाने सम्पूर्ण औषधि उपचार म पुरा फ्रीमा गरिदिन्छु, उहाँलाई चाहिँ सन्चो हुन्छ, जहाँसम्म मलाई लाग्छ एकचोटि लिएर आउने प्रयास गरौँ भनेर मैले कमेन्ट लेखेँ। त्यो कमेन्टको आधारमा उहाँलाई चाहिँ यहाँ ल्याउने प्रयास गरियो र त्यहाँ ल्याउँदाखेरि पनि एकचोटि होइन 5-6 चोटि चाहिँ हाम्रो भुवन भूषालहरूले मेहनत गरेर उहाँलाई चाहिँ यो अहिले ग्रीन सिटी हस्पिटलको 34 नम्बर बेडमा राखेको छौँ।
हजुर।
यसभन्दा पहिला त हामीले आज उहाँलाई यहाँ ल्याएको 12 दिन भयो।
हजुर
हामीले 3 दिन पाँचौँ तलाको 93 नम्बर केबिनमा राख्यौँ, सिङ्गल क्याबिनमा, जहाँ अलिकता स्ट्यान्डर्ड लेभलको चाहिँ रुममा चाहिँ राखेका थियौँ। त्यहाँ राख्दा अलिकता हामीलाई डर फिल भयो। उहाँले कहिलेकाहीँ आफ्नो शरीरलाई माया नै नगरेर भाग्न खोजेको जस्तो, झ्यालबाट फाल हाल्न खोजेको जस्तो महसुस भइसकेपछि हामीले तल राखौँ भनेर हामीले तल राख्यौँ र हस्पिटलको स्टाफहरूले उहाँलाई चाहिँ सुरक्षा दिएर राखिरहेको छ।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ भेट्न आउने मान्छेहरूको पनि अहिले चाहिँ धेरै व्यक्तित्वहरू गुल्मीबाट आइरहनु भएको छ, बुद्धिजीवी सर्कलहरू आइरहनु भएको छ र उहाँलाई माया गर्ने मान्छेहरू आइरहनु भएको छ। उहाँलाई अहिलेसम्म कसैलाई नराम्रो शब्द पनि बोल्नु भएको छैन, नराम्रो व्यवहार पनि गर्नुभएको छैन, कसैको चोरी चाकरी गर्नुपर्छ भन्ने विचार उहाँको छैन।
हजुर
उहाँ शाकाहारी हो, उहाँ माछा मासु केही पनि खानुहुन्न, हत्या गर्नुहुन्न भन्ने खालको कुरा गर्नुहुन्छ र उहाँलाई अलिकति राजनीतिको विषयका पनि धेरै कुराहरूका ज्ञान गुणहरू पनि छन् र कविताहरू पनि त्यति राम्रा कविताहरू उहाँले भन्नुहुन्छ।
हजुर।
मैले उहाँलाई देखेको छु। उहाँलाई स्किजोफ्रेनियाको रोगले धेरै नराम्ररी सताएको छ। अहिले चाहिँ अवस्थामा आउँदा उहाँलाई 80% ठिक भएको छ।
यो स्किजोफ्रेनियाको सिम्टम चाहिँ कहिलेदेखि देखिएको रहेछ?
यो त मलाई लाग्छ उहाँलाई सुरुवात नै त्यतिखेर भएको र अहिलेसम्म त्यसको लागि कसैबाट चाहिँ यति धेरै लामो समयसम्म उहाँले चाहिँ आफ्नो जन्मिँदाखेरि लिएर आएको भाग हो भन्छु मैले, होइन।
हजुर।
भगवान्ले पनि तैँले यति तैँले भोग्नुपर्छ है, तैँले यस पुनर्जन्ममा अथवा पूर्वजन्ममा केही पाप गरेको यो जन्ममा भोग्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू पनि सुनिन्छ। त्यही हो कि अब मलाई त्यो कुरा चाहिँ थाहा भएन, मैले पनि त्यो चाहिँ जानिनँ।
यद्यपि म भौतिकवादी हुँ, तर हाम्रो संस्कार परम्परामा त्यो मान्यता छ।
हो हो
अब यहाँहरूले मानव सेवाको जुन एउटा उत्कृष्ट पहल गर्नुभएको छ, यो हस्पिटलको अध्यक्षको हैसियतले सरले जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यो साँच्चै अरूको लागि पनि अनुकरणीय छ, स्तुत्य छ।
हजुर हजुर।
यो पहल जारी रहोस् र अरू दुखी निमुखालाई पनि रेस्क्यु गर्नुहोस्, उपचार गर्नुहोस् र सबैको भलो जय कल्याण गर्नुहोस्। हाम्रो तपाईँलाई धन्यवाद छ। अनि यहाँ अरू महानुभावहरू पनि आउनुभएको छ, यहाँको पनि शुभ नाम सुनौँ न।
हजुर, मेरो नाम हिरामणि अर्याल हो।
यता साथीहरू हुनुहुन्छ।
मेरो घर गुल्मी, मेरो पनि गुल्मी उहाँकै गाउँदेखि अलिक।
ल उठेर बोलिदिनु भयो हुन्थ्यो।
हजुर,
त्यसरी।
हिरामणि के भन्नुभयो?
म हिरामणि अर्याल, गुल्मी।
हजुर
उहाँको घर चाहिँ रूपाकोट गाविस हो, हालको चन्द्रकोट गाउँपालिका पर्छ।
हजुर,
मेरो माइती।
मेरो मुसिकोट नगरपालिका, मेरो मुसिकोट नगरपालिका हो।
तपाईँ पनि उठिदिनुहोस्। तपाईँको हजुर। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भनेर राजनीति लागेका थिए, जबकि जर्मनको सुप्रसिद्ध डाक्टरले उहाँलाई एसियामा अर्थात् अझ नेपालमा जियोग्राफिकल मिस्टेकको कारण जन्मिएको, युरोपमा जन्मिएको अथवा फर्स्ट वर्ल्ड कन्ट्रीमा जन्मिएको भन्ने ग्रन्थ दिनुभयो। उहाँलाई पनि आफ्नो जमानामा पागल करार गर्न खोजिएको थियो। असाधारण प्रतिभा भइसकेपछि त्यो समाजमा अडम्यान अल जस्तो हुँदो रहेछ, होइन सर? अनि त्यसलाई चाहिँ आम एभरेज मान्छेहरूले बुझ्दैनन् अनि अलि अल्टर अल्टर जस्तो देख्ने उहाँको प्रतिभा क्षमता विशिष्टता मैले युट्युबबाट पनि नजिकबाट निहालेँ, मलाई बडो खुसी लाग्यो। अब तपाईँसँगै म केही कुराकानी गर्छु। अनि उहाँहरूको जस्तो यो हस्पिटलकै कुरा गरौँ, तपाईँ हस्पिटलमा यहाँ आइपुग्नुभयो, अहिले उपचार गर्दै जाँदाखेरि तपाईँलाई अब कति दिनमा म निको हुन्छु जस्तो अथवा यहाँबाट कति दिनमा म बाहिर निस्किन्छु जस्तो लागेको छ?
यो म यहाँ काठमाडौँ आउन सोचेको होइन।
हजुर,
म चाहिँ अब तिनी साथीहरू तिनी बाहिर अरू अरू देशका हुन् कि कहाँका हुन्, उनीहरूले खिर ल्याइदिने, केरा ल्याइदिने, मिठा मिठा चिज ल्याउने, त्यहाँबाट रूपकोटको जङ्गलमा खुवाउने, खाना दिने, बहुत हाँस्ने।
तपाईँ जङ्गलमै बस्नुभयो?
जङ्गलमा त्यो गाउँमा दिउँसभरि पनि त्यस्तै वनतिर बस्थेँ कि, यता डोक्कातिर वन छ रूपकोट डोक्कामा।
हजुर हजुर।
र उहाँहरूले चाहिँ एकदम राम्रो काठमाडौँमा बहुत बोलाउनुहुन्छ, तपाईँलाई जाने बित्तिकै पैसा मिल्छ, पढाइ पिएचडी गरेको छु।
तपाईँको जन्म रूपाकोटमा भयो, अहिले 65 वर्षको पुग्नुभयो,
हजुर, 65 11 सालको जन्म हो।
अनि लगन जुरेन,
होइन, बिहा गर्न खै त्यति इन्ट्रेस्ट छैन त्यति।
अनि राजनीति पनि गर्नुभयो,
राजनीति त 3 क्लासमा पढ्दाखेरिबाट चाहिँ एकदम राम्रो अन्यायको विरोध गरेर भाषण गर्ने।
भनेपछि होस सम्हालेदेखि कोक्रैबाट राजनीतिक हिसाबले अगाडि बढ्नु भएको छ।
हजुर, म सानैदेखि म पोलिटिकल पपुलेसन कुराहरू मैले गर्थेँ।
सधैँभरि समाज र राष्ट्रको हित गर्नुपर्छ भन्थे।
हजुर
कसैसित न्याय गर्न पर्दा गर्जेर थुरेर भुकेर न्याय दिन्थे। त्यो लुसो भएर अरू अन्यायमा परे, म अन्यायमा परे बरु सहिरहने, त्यो अरू अन्यायमा परे देख्नै नचाहने मेरो
हजुर। अन्याय अत्याचार विरुद्ध तपाईँ एकदमै जाई लाग्नुहुन्थ्यो।
कडा विरोध, कडा विरोध, कडा विरोध।
म पनि त्यस्तै नेचरको मान्छे हो। म नेकपामा छु, राजनीति गर्छु।
हजुर हजुर।
संयोगले म चाहिँ अब PhD scholar हुँ। तपाईँसँग भेट भयो र तपाईँको यो अवस्था मैले जब देखेँ, भिडियोहरूमै देखेँ हो मैले, र साथीहरूले पनि भन्नुभयो मलाई, जबदेखि त्यो तपाईँको भिडियो फुटेज हेरेँ तपाईँको प्रतिभासँग म एकदम लोभिएँ र बातचित गरौँ। तपाईँ यहाँ लोकबहादुर सरले भन्नुभयो कि उहाँको स्पोन्टेनियस रिटर्न पनि छ कविता।
छ छ छ उहाँले चाहिँ लेख्न पनि सक्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ। उहाँले जति बोल्यो त्यति उहाँको स्पिच आउँछ।
त्यसो भए आदरणीय दर्शकहरूलाई एउटा गजबको शानदार कविता धारा प्रवाह रूपमा सुनाइदिउँ त जाओस्।
म अरू अरू जुनीमा सामवेद, ऋग्वेद, अर्थवेद, यजुर्वेद यी मैले लेखेका हुन् भन्ने छ के विश्व ब्राह्मणमा।
हजुर। ए भनेपछि तपाईँ अघिल्लो जन्ममा आफूलाई वेदव्यास भएको ठान्नुहुन्छ?
त्यही त मैले भन्दैछु, कुरो सुनिसकेपछि बुझिन्छ। रामायण त्यहाँबाट यो भागवत जुन छ नि, यो असल भागवत सप्ताह 7 दिन गर्ने, ती सब तैँले लेखेको होस् भनेर परमात्माले भनिबसेको छ। उही लक्ष्मीप्रसाद देवकोटाले सुलोचना, मुना मदन, लक्ष्मी सङ्ग्रह यस्तै लेखे झैँ मैले पनि त्यति बेला लेखेको होस् तैँले भनिबसेको छ। र मैले अहिले त्यस्तो ठुलो विद्वान भइन, PhD दनादन गरेको छु गणितमा, अङ्ग्रेजीमा, त्यसपछि यिनी धातुमा यो तामा सुन जुन छ नि, यो तामालाई सुन भनेको मैले, यो तामा तामै थियो, 10,000 रुपियाँ तोला पनि पर्दैन थियो, 10,000 रुपियाँ गाउरी दिन्थ्यो, अहिले 50 करोड रुपियाँ तोला पर्छ।
हजुर।
त्यो कल्याणले के भयो भन्दा सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा सबलाई कसरी मैले घर घरका मान्छेलाई सुखी बनाउने भनेर मैले आफै सोच्थेँ पहिले, कसरी बनाउने भने यो PhDबाट हुन्छ भनेर मैले त्यसलाई सुन भने सुन ठिक राइटमा छ, होल फर्स्टमा छ परमात्माको। यो हाम्रो आमाहरूले लाउने यिनी सुनभन्दा अझ प्रथम हो, त्यो रेडियम हो, यो तामा रेडियम। र त्यो मैले आविष्कार गरेँ। आविष्कार गरेपछि अब त दया हुन्छ कि भनेको झन् के आयो के हो झन् दन्को आफूहरू मोज मजा गरे आनन्दले विश्व ब्राह्मणभरि सबले मलाई उयो यातना मात्रै क्या। जस्तै गरिब कहाँ पनि एउटा ताउली हुन्छ, एउटा यति हुन्छ, यति एक तोला बेचे 50 करोड रुपियाँ पर्छ। हेर्नु संसारलाई सुखी बनाउने तरिका मैले कसरी ल्याएँ। त्यो कुरो फेरि मानवता नै थिङ्किङ पावर का त्यो त बुझ्नुपर्छ नि। त्यहाँबाट पनि त्यो हुरी यताउति घर कष्ट, एउटा घर थियो भत्काइदिएँ फाली।
अनि अहिले घर परिवारमा को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
मैले बिहा गरेको थिएँ।
होइन, बुवा आमा दाई भाइ इष्टमित्र छरछिमेकी?
मेरी आमा चाहिँ त्यही मणिग्राममा हुनुहुन्छ, बाबा पनि त्यही मणिग्राममा हुनुहुन्छ, जीवितै हुनुहुन्छ।
ए जीवितै हुनुहुन्छ। कति कति वर्षको हुनुहुन्छ?
बाबा बितेर जन्मनुभएको, पारस शाहको छोरो भएर जन्मनुभएको, त्यहीँ बस्नुभयो। आमा मलाई जन्माएकी आमा त्यहीँ जो हुनुहुन्छ नैनिया।
अनि तपाईँलाई गीत गाउन आउँदो हो, कविता सुनाउन पनि आउँछ, केही सुनौ न सवाई कविता
कविता त के चाहिँ मैले पहिला दुनियाँ लेखेको एउटा आफ्नै श्रीमतीलाई स्याहारेर ल्याएको कविता छ।
सुन
सुनाइदिउँ।
कोरी बाटी कपाल नागिनी सरी चुल्ठो बनाइदिए, हिरा मोती जडाउ बन्दी शिरमा शोभा गराइदिए, टिका सिन्दुर बिन्दु छाप सितरा लगाइदिए, भालमा गालामा अनि ओठमा अलिअलि धारिदिए, लालीमा लाई गाजल लोचन विषय फुली जडे नाकमा, मुन्द्री ढुङ्ग्री जडाउ इयरिङहरू छाइदिए कानमा, स्नो पाउडर काम छैन मुख थियो आफै थियो उज्जल, हुन्थ्यो सँगसँगै साँच्ची नै बदन हो या चन्द्रमाको छल, मोतीका पनिहार कण्ठी सुनका सिग्रा गलामा धरे, बाजु पाखुरीमा र नारी सुनका बाला चुराले भरे, औँठामा पनि रत्नले चहकिला औँठी सजाइदिए, पन्ना वाल कटी तटी बिच सुनको जाली र जेलिदिए, गोडामा पनि पाउद्रो अनि पैतला विषय मेहदी, राम्रा उत्तम कामकार रङ्गिला पोसाकले सोहदी, सारा सोर सिँगारले सहितकी पारी तयारी जब, देख्ने लट्ठ परेर चिन्न नसकी आश्चर्य माने तब।
यता हेर्नु।
त्यही
वाह वाह, एक्सिलेन्ट। तपाईँमा एउटा आँसु कविको गुण छ, धारा प्रवाह वाचन गर्न सक्नुहुन्छ, स्वर पनि असाध्यै मिठो, प्रकृतिले उपहार नै दिएको छ। अनि तपाईँको जीवनको लक्ष्य चाहिँ के हो त, के बन्न चाहनुहुन्छ?
जीवनको लक्ष्य न्याय गर्ने, अन्याय चाहिँ सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा हुनै हुने, न्याय गर्ने, न्यायमा मात्रै चल्ने, अब हिंसा गर्ने गाली गर्ने कुरो नभन्ने, तपाईँ जो भन्ने, तर न्याय गर्नुपर्छ भन्ने मेरो जस्तो सुकै जो सोचाइ छ।
हुनै हुन्न। अनि उठ जगी फटकार छाला जता जाला उतै खाला टाइपको हुनुहुँदो रहेछ तपाईँ, एउटा अचम्मको अनौठो प्रतिभा हुनुहुँदो रहेछ। अनि यो जति क्यामेराहरूले खिचेको छ नि यो सामाजिक सञ्जाल, अहिले संसारभरि तपाईँलाई पुर्याउने बन्दोबस्त यिनीहरूले मिलाउँछन्।
अनि यहाँ आएको भिडियो तपाईँ हेर्नुहुन्छ, यो जुन भरे भिडियो आउँछ तपाईँको, त्यो तपाईँले अहिलेसम्म तपाईँको धेरै आइसक्यो, भाइरल भन्छन् बाहिर होइन, पुरै फैलिएको छ, पृथ्वी लोकभरि तपाईँ जानुभएको छ, यो ब्रह्माण्डभरि तपाईँको अस्तित्व पुगेको छ भिडियो मार्फत।
कहाँ यहाँ है
यो तपाईँले हेर्नु भएको छ कि छैन आफ्नो भिडियो आफै?
आफ्नो भिडियोमा के हेर्ने?
बोलेको यो खिचेको छ,
बोलेको सुनिन्छ, टेपमा आउँदै रेकर्ड राखेको, टेपमा आउँछ।
त्यो टेपमा फिल्म चले जस्तै हुन्छ। यही तपाईँ फिल्मको एउटा कलाकार जस्तै अथवा नेता जस्तै तपाईँ ठुलो सेलिब्रेटी भन्छ आजकल, त्यस्तो भइसक्नुभयो।
ओम ओम त्यो पहिले कहिले कहिले त भयो कृष्ण भगवान् होला
त्यो उहिलेको जमानामा खोलामा गीत गाए जस्तै हुन्थ्यो, आजकलको जमानामा रेकर्ड हुन्छ। अब हजुर, अब यो हामी अन्तिम चरणमा आएका छौँ सर।
त्यो अहिले भएको राम्रै छ।
उहाँलाई चाहिँ अहिले एउटा चाहिँ धारा प्रवाहको एउटा चाहिँ भाषण यो होइन,
स्पिच हो त्यो
अँ
औषधि कसले चाहिँ गर्नुपर्छ, कस्तो चिजलाई कुन सिद्धान्तले के भनेको छ भन्ने विषयमा
हो।
भनिदेऊ त।
तपाईँको चाहिँ त्यो
जुनुभएका सम्पूर्ण महानुभाव वर्ग, दाजुभाइ दिदीबहिनीहरू, मैले केही वक्तव्यहरू व्यक्त गर्दैछु, सबले सुन्नुहोला। र औषधि गर्दा औषधि खाएन भनेर त्यसलाई कहिले पनि हेप्न हुन्न। उसका शरीरले जस्तो किसिमको चाहिँ सहन सक्छ, जे चिज खायो उसलाई उसको शरीर बन्छ। त्यो आत्मसंयम, आत्मानुशासन, आत्मबल, हृदय गम खुबी तगडा हुनुपर्छ। तैँले खानै पर्छ भनेर पनि हुन्न। यहाँ पूर्ण प्रजातन्त्र हो, प्रजातन्त्र बिना यहाँ दमन नीति हामीलाई चाहिएको छैन। त्यसकारण चाहिँ यो सबले भनेर बोल्न भन्न र न्यायका कुराहरू गर्न डराउन पर्दैन। र त्यो औषधि गर्ने उहाँ मामालाई केही भनेको कुरा होइन, त्यो त्यस्तो नीति त हो। त्यसले आफ्नो शरीरको त आफ्नो खुसी छ के, मर्न मन त कसलाई छ र, यसलाई यहाँ त बाँच्नै मन छ के। त्यस कारण चाहिँ जस्तो उसले इच्छा गर्छ बिरामीले त्यस्तै दिने हिँड्ने। र जति त्यो औषधि पनि धेरै तगडा, उही शरीरै तगडा भएकाले मात्रै पचाउन सक्छ। डाक्टर साहबलाई सोध्नु होला। र कम जतिसम्म त्यसको तागत छ त्यहीसम्मको औषधि जुन चिज पनि, जस्तो मालभोग केरा एकदम छिप्पिएको कति स्वाद आउँछ, पोट फुटेको ठिक्क ठिक्क रातमा त्यहाँ लगेर पकाएको फेरि ठिक्क हुन्छ। त्यस्तै जीवन पनि सबको पार्ट पार्ट छ, के अरे पार्ट पार्ट अरे सिँढी सिँढी छ। त्यसो भएको हुनाले जसमा पनि अध्ययनको बहुतै ठुलो खाँचो छ। त्यसो भएको हुनाले जहाँ पनि न्याय मात्रै हो। र अरू त मैले के भनौँ र, अब औषधि बिक्री गर्नेमा उहाँ असल हुनुहुन्छ, मामा राम्रो हुनुहुन्छ। त्यस्तै अरू अरू जुनसुकै डाक्टर साहबबाट पनि मैले के पाएको छु भने बहुतै नम्र, बहुतै न्याय। जस्तो जुन डाक्टरलाई भेट्छु यो संसारमा अघि चाहिँ जस्तो मलाई बहुत सुख हुँदा बाले प्यारो गरेर पुलपुल्याएर पाल्दा जस्तो ती डाक्टर साहबहरू जहाँ पनि त्यस्तै हुनुहुन्छ।
हजुर।
एउटा साधुराम डाक्टर साहबलाई मैले 2029 सालमा भेटेँ। उहाँ
कस्तो मान्छेले चाहिँ खाना पाउनुपर्छ, तपाईँले भन्नुहुन्थ्यो नि एउटा बिपीको चाहिँ
बिपीको कुरा त खान नपाएको पेटमा, यहाँको बिपी होइन पूर्वको बिपी, खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधिमूलकको व्यवस्था होस् भनेर मैले राजनीति गरेको छु।
हजुर, यो अब उहाँले हजुरलाई मामा मामा भन्नुहुन्छ, यो नाता चाहिँ के होला?
बिपीले त्यही भन्नुभएको छ।
होइन, मामा होइन, होइन। अब उहाँलाई चाहिँ कसरी चाहिँ त्यो भित्र मनमा आयो उहाँलाई थाहा होला, तर मैले चाहिँ हाम्रो चाहिँ कुनै नाता सम्बन्ध होइन।
ए
म गरिब असहायहरूको लागि अहोरात्र खटिने र मैले आफूले गरेका कुराहरू वास्तवमा जो कसैलाई पनि भन्न चाहन्छु कि अहिलेसम्म के गरियो भनेर आफैले भन्दै हिँड्ने कुरा राम्रो हुँदैन।
अँ
म यहाँ उभिरहेको छु र विशेष गरेर पुण्यजीले पनि मलाई पहिलोचोटि देख्नु भएको छ, म तपाईँलाई त धेरैचोटि देखेको थिएँ, तर मेरो निधारमा डिस्प्ले आउँदैन मैले के के गरेको छु भनेर, र मैले यो यो गरेको छु भनेर मैले घाइते प्ले कार्ड झुन्ड्याएर हिँड्ने कुरा पनि भएन।
अँ अँ ठिक,
चित्र भनेको आफै देखिने चिज हो। त्यस भएको हुनाले हामीले चाहिँ जे जे गरेका छौँ ग्रीन सिटीको वेबसाइटभित्र छ। र म एउटा सरसफाइ अभियानको संयोजक पनि हो। अहिले 137 हप्ताको सरसफाइ चक्रपथ सरसफाइ अभियान पनि सुरुवात गरिरहेको छु।
निकै राम्रो गर्नुभएछ।
र उहाँलाई आज बिहान उहाँले करिब 10 मिनट जति चाहिँ माइकमा बोल्नुभयो बिहान, यति राम्रो स्पिच दिनुभएको छ।
हजुर हजुर, त्यो रेकर्डेड पनि छ।
सायद मलाई लाग्छ आज बिहानको रेकर्डेड छ, बिहानको चक्रपथ सरसफाइ अभियानमा उहाँले बोलेका कुराहरूले धेरै मान्छेहरू भावुक बनेका छन्।
हजुर, ल अब
र उहाँले सरसफाइ सम्बन्धी र अनि त्यस पछाडि आफ्नो जीवनको विषयमा रामले चाहिँ 14 वर्ष वनवास बसे, म चाहिँ 30 वर्ष वनवास बसेँ र मैले चाहिँ ठुलो यातना पाएँ, मैले धेरै दुःख पाएँ।
भन्नाले सरसफाइ सम्बन्धी हो।
जाडोको बेलामा चाहिँ खुट्टा कक्रकाएर सुतेँ, पानीमा भिजेँ, खाना पाइनँ, कति चिज उहाँले चाहिँ दुःखका कुराहरू गर्दा सबैको मन चाहिँ भक्कानिएको जस्तो देखिएको थियो। तर उहाँले चाहिँ जुन किसिमको चाहिँ अहिले यहाँ आउनुभएको छ, उहाँको नाममा उहाँलाई उहाँको इच्छा अनुसार एउटा चाहिँ कमसेकम उहाँलाई एउटा घर बनाएर बस्ने इच्छा छ। सम्पूर्ण महानुभावहरूले मैले चाहिँ उहाँलाई ठिक ठाउँमा ल्याइदिने प्रयास मेरो तर्फबाट गरेँ। यसमा जति लागेको खर्च पनि सिङ्गो ग्रीन सिटी हस्पिटलको तर्फबाट चाहिँ यसले चाहिँ बेहोर्नेछ। र अब उहाँलाई चाहिँ घर बनाइदिनुको लागि सम्पूर्ण महानुभावहरूले यदि कसैले चाहिँ भनौँ न एक एक रुपियाँ मात्रै 3 करोड पपुलेसनबाट चाहिँ दिने हो भने पनि 3 करोड पैसा हुन्छ होइन। तर त्यो हिसाबको चाहिँ कलेक्सन त यहाँ देखिँदैन। तर कसैको इच्छा लागेर चाहिँ दिने व्यक्तिले दिनुभयो भने पनि रमाकान्त भण्डारीजीलाई चाहिँ घर बनाउन कुनै दुःखको कुरा छैन। यदि चाहिँ चाहनुहुन्छ भने सम्पूर्ण महानुभावलाई मेरो अनुरोध छ, उहाँको लागि चाहिँ एउटा बस्ने बासको व्यवस्था गरिदिउँ।
रूपाकोटका विदेशी यति धेरै छन्, उहाँहरूबाटै हुन्छ कि
र उहाँ रूपाकोटमा यति उहाँ माया गर्नुहुन्छ, उहाँको चाहिँ बानी व्यवहार धेरै राम्रो छ।
उहाँको रूपाकोटमा अहिले त्यहाँ खेतीपाती घर केही छ कि छैन?
दाई भाउजू हुनुहुन्छ।
उहाँको चाहिँ अब मलाई टोटल्ली उहाँको विषयमा मलाई त्यति धेरै थाहा छैन, किनभने म त अब अलिक टाढा पर्छ होइन। मैले फेरि उहाँलाई धेरै पछाडि मैले भने त्यही फोटोले मात्रै चिने हो होइन। आजको फोटो र आजभन्दा 11 दिन 12 दिन अगाडिको फोटो हेर्नुहोस्, त्यसै थाहा पाइहाल्नुहुन्छ
फरक छ। हामीले पनि त्यो अन्दाज गरेका छौँ, याद गरेका छौँ। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। म देश विदेशमा रहनुभएका देशभक्त र उहाँहरू जस्तै शिरदेखि पाउसम्म मानवताले ओतप्रोत भएका साथीहरूलाई आनासुकी मानामुठी जे जति हुन्छ सहयोग गरेर उहाँको हामीले उद्धार त गऱ्यौँ, उपचार गऱ्यौँ। अब उहाँलाई एउटा थातपातको पनि बन्दोबस्त होस्, ताउलोमा जाउलो पकाउने एउटा व्यवस्थापन होस् भन्ने उहाँको जो सदिच्छा छ त्यो पुरा गरौँ। र मैले पनि के गर्न सक्छु, म यति नै भनेर भन्दिनँ, मैले के कति रकम कलम तपाईँलाई सहयोग गर्न सक्छु म टिपाउने छु। र यो अभियान मिडिया कर्मी साथीहरूले म्यासिभली अगाडि बढाउनु होला। देश विदेशमा रहनुभएका ठुलो मन भएका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू, मानवतावादी दाजुभाइ दिदीबहिनीहरूले उहाँको एउटा कमसेकम कुटी बनाइदिने बन्दोबस्त गरौँ। यो एउटा ठुलो मानव सेवा हुनेछ। चारधाम तीर्थ जाने त्यो प्रबन्धभन्दा पनि ठुलो उहाँको घर व्यवस्थापन गर्ने प्रबन्ध महान हुनेछ, म यही भन्न चाहन्छु। अनि एउटा मैले यहाँसँग बुझ्न खोजेको कुरा, केही क्वेसन उहाँलाई गर्छु। तपाईँले अघोरी बाबाको नाम सुन्नु हो?
अघोरी बाबा भन्ने सुन्छु भन्नुहुन्छ मैले देखेको छैन।
यो अचेल यो मिडियातिर टेलिभिजनतिर खुब छाउनु भएको छ। कुनै दिन भेट्ने इच्छा भयो भने भेटाइदिउँला, हामीले पनि भेटौँ। अनि रवि लामिछानेको नाम सुन्नु हो? सुन्नु भएको छ?
रवि लामिछाने भनेर सुने जस्तो लाग्छ
अनि यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू को हुनुहुन्छ?
मलाई, थाहा छैन अहिले को हुनुहुन्छ। अघि के कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो,
अब बीपी कोइरालाकै जमानामा तपाईँको यो ठ्याक्कै माइन्ड अड्किएको हुनसक्छ, पछ्यौरी त्यतै अल्झिएको हुनसक्छ। अब किसुनजी पनि अर्कै लोकमा बितेर गइसक्नुभयो, त्यो जमाना अर्कै थियो, टाइम मेसिनले तपाईँलाई फेरि त्यहाँ पुर्याउन सक्दैन। अनि त्यसो भए किसुनजी, गणेशमान, पुष्पलाल, मदन भण्डारीका नामहरू चाहिँ कण्ठस्थ भयो। अनि अहिले राजेश हमाल भन्ने नेपालको सबभन्दा ठुलो नायकको नाम सुन्नु भएको छ?
राजेश हमाल काङ्ग्रेसका हुन्।
होइन।
जे होस्, अब मैले आदरणीय दर्शकवृन्दहरू, मैले यहाँहरूलाई उहाँसँगको कन्भर्सेसन किन सुनाएको भने उहाँको एक्चुअल कन्डिसन के छ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले पत्ता लगाउनुहुन्छ। घडी लाउनु भएको रहेछ, कति बज्यो अहिले?
घडीमा कति बज्यो नि, आँखा फेरि आँखा पनि यो 30 वर्षसम्म यातना दिएको हेर्नुहोस्, आँखा पनि कमजोर बनायो।
घडी त गतिलै छ। ल ठिक छ, यो घडी तपाईँले किन्नुभयो कि उपहार पाउनुभयो?
यो मेरै घडी, यो मेरै पैसाले
यो एउटा अचम्मको कुरा के छ भने जसलाई समयको कुनै पाबन्दी छैन, जसको लागि जतिखेर बिउजिन्छ त्यतिखेर बिहान छ, जसको लागि जतिखेर सुतिन्छ त्यतिखेर रात छ, त्यस्तो व्यक्तित्वको हातमा घडी छ।
घडी अर्कै हुन्छ।
आजकल घडी चाहिने हामी जस्ता पाइला पाइलामा घडी हेरेर हिँड्नुपर्ने मान्छे चाहिँ मोबाइलबाट काम चलाइरहेका छौँ। यो पनि एउटा गजबको संयोग हो। अन्तिममा सर, यो मेडिकली उहाँको कन्डिसनलाई के भनिन्छ र यो रिकभर कसरी हुन्छ? उहाँको अहिलेको पहिला कस्तो स्थिति थियो हस्पिटल भर्ना गर्दा, उहाँलाई मेन्टली मानसिक शारीरिक हिसाबले उहाँको स्थिति हिजो के थियो, कुन स्टेजमा उहाँलाई भर्ना गरियो, अहिले कुन स्टेजमा पुग्नुभयो र रिकभर हुँदा फुल रिकभरी हुन कति टाइम लाग्छ निको हुन, र यो कन्डिसनको विषयमा अलिकति बताइदिनु न मेडिकली।
होइन, उहाँको मैले अघि नै भने स्किजोफ्रेनिया भनेर यो रोगको नाम, यो चाहिँ केही कुराहरूलाई पनि पोजिटिभ गर्न मन नलाग्ने, नेगेटिभ मात्रै काम गर्न मन लाग्ने।
म थोकेर
यहीँ छ, यहीँ छ
होइन त्यहाँ नथोक्नु, उतै
अनि उहाँको अचम्म अचम्मको स्वभाव, रहस्यमय तिलस्मी कुराहरू गर्नुहुन्छ, अनौठो अनौठो कुरा गर्नुहुन्छ।
खोल्नु न।
यो स्किजोफ्रेनियाकै सिम्टम हो।
एकदम।
डेफिनेटली अब डक्टरले भनेअनुसार त्यही नै हो होइन।
हजुर,
तर उहाँ चाहिँ यहाँ आउँदाको अवस्था कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ एकदम पुरा कपाल सेतै फुलेको, ननुहाएको, अनि शरीरको भागहरू अहिले चाहिँ जसरी रगत देखिएको छ यस्तो खालको थिएन।
जेङ्ग्रिङ्ग। हजुर,
र उहाँले आउँदाको दिन साँझ, आजभन्दा 12 दिन अगाडिको साँझ हुनुहुन्थ्यो।
यस्तो रातो पिरो हुनुहुन्न।
उहाँ चाहिँ बुटोलबाट हिँडिसकेपछि रातिको 12 बजीतिर करिब यहाँ आइपुग्नु भएको थियो। मैले उहाँलाई चाहिँ
कुन महानुभावले त्यहाँबाट बुटोलबाट यहाँ ल्याइदिनु?
बुटोलबाट बाबुराम भण्डारीजी अनि कमल केसी, कमल थापा, अनि त्यस पछाडि कमल खत्री, अनि त्यस पछाडि हाम्रो भुवन भूषाल, त्यो लगायत चाहिँ 6 जनाको टिम आउनु भएको थियो।
हजुर हजुर, अच्छा, यहाँ ल्याइदिनु भयो।
यहाँ चाहिँ ल्याइसकेपछि उहाँलाई खाना खुवाउन भनेर लिएर गइयो सबभन्दा पहिले।
हजुर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।